ल साथीहरू, अब चाहिँ म फुलमा मलहरू लाउन थालेँ। साथीहरू हेर्नुहोस् होला, यो सब पातहरू चाहिँ पहेँलो भएको फालिदिरहेको छु त। सबै यो यसकै ठाउँमा राखेँ। साथीहरू, मेरो जेरेनियम सानो बोटमा ढुर्र फुलेको छ। ढुङ्गाहरू एक ठाउँ, यो पातहरू एक ठाउँ गर्छु अनि माटो एक ठाउँ ढुङ्गा चाहिँ राख्नु पऱ्यो एक ठाउँ। हेलो सेवा स्यामी, नमस्ते सम्पूर्णलाई। Welcome to my channel Nina Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। आज चाहिँ म भिडियो मेरो छतमा रहेको फुलबारीबाट स्टार्ट गर्दैछु, किनभने आज चाहिँ मेरो फुलहरूमा मल लगाउने अनि गोडमेल पनि गर्दैछु, त्यही भएर हजुरहरूलाई पनि देखाउँदैछु। आशा छ हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र माया पनि गर्नुहुनेछ र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु हुनेछ। यति भन्दै आजको भिडियो सुरु गर्छु है त। साथीहरू हेर्नु न, यो मेरो फुलहरू सबै मल लाउने बेला भयो, अब फुलिसक्यो। अब एकपल्ट सट्ट मल लगाएपछि फेरि फुल्छ। यो चाहिँ हेर्नु, भिन्का चाहिँ कस्तो मजाले फुलिरहेछ। उहाँ चाहिँ बेगम बेलहरू अब यसमा सट्ट मल लाउँछु यिनीहरूमा। साथीहरू, मल मैले घरमै बनाएको, अस्ति मैले सागमा पनि लगाएको थिएँ, यही अलिकति उब्रेको थियो। अनि यही ल साथीहरू, अब चाहिँ म फुलमा मलहरू लाउन थालेँ। साथीहरू हेर्नुहोस् होला, यो सब पातहरू चाहिँ पहेँलो भएको फालिदिरहेको छु त। सबै यो साथीहरू, मेरो जेरेनियम सानो बोटमा जुर्र फुलेको छ।
चाहिँ बेगम बेली, यसमा चाहिँ मैले मल लगाइसकेँ। अब यसमा लाउनु पर्ने छ साथीहरू। अलिक सुक्खा भइदिएर चाहिँ सुक्खा भइदियो त सुक्खा। होइन, अब मल लाउने हो। यसो पनि लगाइसकेँ, यसो पनि लगाएँ। मैले सबै साथीहरू मैले चाहिँ मल लगाइसकेँ। हेर्नुहोस् त, अब यो साफ गर्नुपर्ने हुन्छ। यो सबै यो पातहरू चाहिँ मल बनाउने, कम्पोस्ट मल बनाउने। अनि फेरि अर्को पालि ठिक्क हुन्छ, 3-4 महिना फेरि हुन्छ। अब हजुर यसको रिजल्ट चाहिँ म पछि फुलेपछि फेरि देखाउँछु ल हजुरहरूलाई कस्तो फुल्छ मल लगाएको। ल साथीहरू हेर्दै गर्नुहोस् होला। अब म एकछिनमा यहाँ साफसफाइ पनि गर्छु। साथीहरू अब चाहिँ म यो ढुङ्गाहरू एक ठाउँ, यो पातहरू एक ठाउँ गर्छु, अनि माटो एक ठाउँ ढुङ्गा चाहिँ राख्नु पऱ्यो एक ठाउँ। कत्रो कत्रो मच्छर लागेको छ त, बेलुका भएछ मच्छर लाग्नु थाल्यो। अब ढुङ्गा पनि उठायो। अब यसो माटो सबै माटो। सब अब यो चाहिँ कम्पोस्ट मल बनाउनु पर्ने साथी, सब यिनीहरू यो माटो यिनीहरूको चाहिँ कम्पोस्ट मल बनाउने। फेरि मैले यति धेरै भेला पारेर राखेको छु, अरू पनि छ प्लास्टिकतिर। अब गाउँघरतिर भए पो अब गाईबस्तीको मल, आउँछ। अब यहाँ सर पाउनु त्यो आफैले घरमै अब है फुलहरूको पात, अब सागसब्जीहरूको त्यो अब नखाने डन्ठीहरू, अब किचनमा भएको त्यो फोहोरहरू चिजको चाहिँ म अर्ग्यानिक कम्पोस्ट मल बनाउँछु। कम्पोस्ट मल बनाउनु भनेर चाहिँ म हजुर नेक्स्ट भिडियोमा देखाउँछु ल, हेर्नु होला। अब भोलि म अब रात परिसक्यो अहिले त, अब भोलि म अर्को भिडियोमा बनाउँछु कम्पोस्ट मलहरू कसरी सुरुदेखि कसरी बनाउने भनेर म हजुरलाई देखाउने छु। अब म यहाँ झाडु लगाउँछु अनि मेरो काम सकिन्छ। यो चाहिँ काँडाहरू रहेछ, यसलाई चाहिँ अब फोहोरमा फाल्नुपर्छ। यो काँडाहरू भएको चाहिँ। साथीहरू, मैले बढारी पनि सकेँ, सबै फोहोरहरू मल पनि लगाइसकेँ। गर्मी पनि एकदम गर्मी भयो, के साह्रो गर्मी हो, दिन हुम्प भएछ, गर्मी भएछ। ल आजलाई भिडियो यति नै। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, स्याङमी।